समुद्रमा अलिक ए बिमा, ए त गीत घटाउ बाबा, बुढी गीत घटाऊ। यो मेरो हाम्रै बुढी ज्ञानी छे। ल बिमा चर्कै दुध खानु मन लागेको छ नि, एउटा गेम खेलेको कि ऊ एउटा गेम खेलेको दुध पनि दिउँला भने, लु दुध दिन सकेन भने चिक्न दिन्छु भने दिएन, भागी सरापेको उसलाई, सरापेको बिचरा बिहानै अब तनाव छ यिनलाई, बोझो आइपऱ्यो भने के आइपऱ्यो भन हाम्रो।
लड्डु हजुरलाई त म त नेपालमा गएर भैँसीसँग बिहा हालिदिन्थेँ हौ।
हजुर भैँसी त भयो, यत्र पुती हुन्छ भयो, भैँसी त भयो, भैँसी त भयो। बरु तिमीलाई बिहा गरेर त चाटेर राख्थ्यौ, तर चाट्न पनि त पाल किस्ता किस्ता चाट्नु पर्ने यस्तो त्यस्तो तर होइन। मैले भने, मैले झुट बोले होइन, साँच्चै हाम्रो घरबेटीको पुती यति राम्रो छ नि हौ, यति राम्रो छ नि भाइ, कसम हो, मेरो अनुहारभन्दा गोरो छ।
ए लड्डु के बोले आयो त, के बोलेको ताइ
आहा हजुर आऊ बाबा एकछिन ट्याप ट्याप गरौँ, ट्याप ट्याप गरौँ आऊ त बाबा, के गर्नु पर्यो खै पुती चम्केर बोला हो कि ऊ यस्तो बेथा लगाएपछि यस्तो कुद्छन्, बेथा लगाएपछि हेर त, बेथा लगाएपछि त्यो चिक्न नपाएपछि यसरी कुद्छन् कि हेर त।
कहाँ ट्याब्लेट गर्ने हो? हजुर। ए तेरिका एक्सर्साइज गर्ने हिँडेको नि कति बजी त्यहाँ?
होइन यहाँ हेर म झुट बोल्दिनँ। यहाँ चाहिँ के हुन्छ भने यो बालुवामा राति राति यहाँ नुहाउँछन् समुद्रमा, समुद्रमा नुहाएपछि टाउको चाहिँ बालुवाले छोड्छ, पुती बाहिर हुन्छ के, जो गरेर चिक्दा पनि हुन्छ। हेर त कति सस्तो छ। तिमीहरूले चाहिँ माग्दाखेरि चाहिँ चिक्नको लागि दिएको भन्छ, त्यस्तो होइन कि भगवान्ले दिएको।
सुन्नु न यता सुन्नु, के बोले के बोले है तेरिका।
ए तेरिका के बोल्न पनि पूजा गरेर बोल्नुपर्ने, हामीले पूजा गरेर बोल्नुपर्ने बोल्न पनि। ए भगवान् हौ यस्तो के, अब तिमी त बाहिर छौ, नेपालमा गाह्रो हुन्छ सानो, बिहान हामी छोरा मान्छेले उठ्ने बित्तिकै चिक्न मन लाउँछ।
होइन कि त उतिलाई उति यता सुन्नु त, त्यो सबैको हुन्छ, सबैलाई थाहा छ, भनिरहनु पर्छ लाइफमा।
ए तेरिका बिर्सिन्छौ क्या तिमीहरू, बिर्सिन्छौ। अब पुती भनेको के हो भन्छौ, औँलाले घोचेपछि थाहा पाउँछौ ए यो हो पुती भनेर।
हजुरको दुईटा लड्डु एउटा केरा छ भन्ने थाहा छँदैछ, हामीहरूको उति छ भनेर सबैलाई थाहा छँदैछ, अनि त भनाइ बताइरहनु पर्छ टिकटक लाइफमा।
एपीमा एपीमा है है एपीमा एपीमा यहाँ आन्टीहरू छ नि, आन्टीहरू मान्छे पो बुढी त पुती त कम्ती सेतो छ नि हौ पुती, तर पानी आउँदैन है, कम्ती सेतो हुन्छ नि पुती हो यिनीहरूका।
पानीमा अङ्खराले हाल्ने के अरे नि, अङ्खरा छ त पानी।
आङ्खोरा होइन, आङ्खोरा होइन, त्यो बट्टामा पाउँछौ चिप्लो कि, त्यो दलेपछि त हुन्छ। हेर त यो बिचको कति राम्रो छ पुती त, अघि पेन्टी देखाइहालेँ त्यहाँ बसेको थिएँ, कसरी बसेँ
ऊ आफ्नै बुढासँग आफ्नै भैँसीसँग बसिरहेको रहेछ, तिनीहरू एक्लै बसेको छैन।
होइन होइन यसो के यिनीहरू यताका मान्छे बुढी भएपछि केस काट्छ कि, त्यो यसो यसो चिकामारी गर्दाखेरि केस झन्झट हुँदो रहेछ त, केस काट्छन्। अब हामी नेपालीको त काट्दैन, समाएर चिक्ने बानी हुन्छ हाम्रो त, यिनीहरू त पछाडिबाट तान्दैन, यिनीहरू त अल कस्तो सुरक्षित चिक्छन् यिनीहरूले अलग।
शब्द ननिकाल्नु नै ग्याठे थै तेरिका। अनि हजुरलाई त नेपालमा आयो भने कतिजना केटीले रेप गरेर खत्तम बनाइदिन्थ्यो त हौ।
ए यसो गर्नु पर्यो,
नेपालमा त मास्क लाएर लुकेर हिँड्नुहुन्छ होला नि।
यसो गर्नु पर्यो बिमा, यो एउटा तिखो तिखो दुम्सीको काँडा जस्तो एउटा पेन्टी अर्डर गर्नु पर्यो, अनि त्यो एयरपोर्टमा झर्ने त्यो पेन्टी लाउनु पर्यो, जसले उ गर्न आउँछ त्यो पुत्ती पुत्तीमा घोच्दा पर्यो त्यो पेन्टीले, दुम्सीको काँडा जस्तो के। तर है बिमाले पनि एकताल त हामीले पनि सल्लाह गरेको है, स्पेनमै बस्ने उतै झिक्ने है सल्लाह गरेको, बिचरा अलिक डोज कडा देखेँ मैले, अनि तर म नि बिजी भएँ।
म त
त्यो एउटा नखर माउली ल्याऊ, दुई चार दिन पुती देखाएको थिएँ, उसँग बोलेँ, अनि रिसाले कोसँग बोलिस् भनेर ब्रेकअप भएको, आजभोलि फेरि सल्किएछिन्। हेरौँ ला अब कहाँसम्म जान्छ यो रनको। तर हेर बिमा, अब हामी त छोरो मान्छे हो, हाम्रो व्यथा हामीलाई थाहा हुन्छ, तिमीहरूको व्यथा हामीलाई थाहा हुन्न। हेर हौ, हामीहरू चाहिँ के हुन्छ भने यो लाडोले न राति सुत्न दिन्छ नि हो, लाडोले न बिहान सुत्न दिन्छ, राति सुत्न खोज्यो रनक्कै उठ्छ, बिहान 3-4 बजी निद्रा लाग्छ, 5 बजे उठिहाल्छ थुक्क। त्यही भएर यी हाम्रा यी खै बिचरो यिनीहरूले पनि कति हेर्न मन लाग्यो होला।
होइन, बुढी बुढी बिहारै बस्नु के लड्डु, बुढी बिहारै बस्नु के?
के अरे
बुढी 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 छैन, बुढी पाउँदैन।
एउटा बुढी चिक्न हामीलाई घाँडो लाग्छ कि, एउटै बुढी बिहान चिको राति चिको भयो एउटा मिठो हुन्न। हामीले नि एउटा बुढी 10 चिक्नु 10 जनाले पालो पालो चिक्नु मिठो हुन्छ के, एउटाले चिक्नुभन्दा 10 चोटि 10 जनाले चिक्नु मजा आउँछ। अब त्यो बिचरा त्यही बुढी चिकिया छ, राति त्यही बुढी चिकिया छ, हेर त।
भाँडा कुहिएर मर्ला नि दुनियाँसँग हिँड्दाखेरि।
ए मर्दैन, जान्नुपर्छ हौ, त्यो भित्र झार्ने भने के, झार्ने बेला टिसीमा झार्ने हो, डाँडेमा झार्ने हो कि टिसीमा, कहाँ भित्र लम्बै झार्ने हो त, टिसीमा झार्ने हो, अनि गराउनु फेरि पुछेर हाल्ने हो कि। तर होइन हाम्रो घरबेटीको दुध पनि साह्रै राम्रो, यत्तिको दुधमा त हो बिचमा लाडा राखेर।
होइन कि
के
हजुरसँग त हजुरको बुढी पनि पोलेको जान्छ हौ यस्तो हिसाबले त। बुढी पनि
जान्न हौ, बुढीले त ठिक्क चिक्ने हो नि त, बिहान बेलुका दुई यसो साँचेर चिक्ने हो नि त, कहाँ त्यो पायो भने त त्यसले। तर यस्तो हो, उसले पनि भावना बुझ्नुपर्छ नि त अलिअलि। तर हामीहरू यस्तो है, अलि बाठो हो है केटा हो, त्यही भएर बाहिर चिकेर आए पनि बुढीले पनि यसो चिके जस्तो गर है घर आएर, न त शङ्का गर्छन् कि यी केटीहरू शङ्का गर्छन्, किन मलाई चिकिन, जहिले चिक्थ्यो, किन मलाई चिकिन, शङ्का गर्छ क्या।
त्यो शब्दभन्दा अरू शब्द छैन भनेको थैतेरिका।
ए भगवान्, पुतीले पुती भन्छ के त? किन शब्दकोशमा किन राखो त? नेपाली शब्दकोशमा किन राखो? पुती भनेको महिलाहरूको यौन अङ्ग, लाटो भनेको पुरुषहरूको यौन, किन राखो त त्यो?
अन्त भनेको भने गर्नुपर्छ त भने त्यो आफूले छ छाँदै थाहा छँदैछ त, मसँग के छ थाहा छ, हजुरसँग के भाँडो छ थाहा छँदैछ त भनेर गर्नुपर्छ भने जम्माले थाहा छ त।
हेराउ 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 बिमा, हेराउ हेराउ, एउटा कुरा सुनाऊ। तिम्रो भाग्यमा नि गतिलो लाडो परेको भएर मजाले चिकेर सुत्थ्यौ, यति बिहान उठ्दैन थियौ, मजाले सुमसुमेर खुट्टा बोकेर हेर, सबैको भाग्यमा लाडो हुन्न के, पुती हुन्न सबैको भाग्यमा। हेराउ त।
ए गुइठे, म त यहाँ बिमारी ब्रेस्ट क्यान्सर पीडित हुनुहुन्छ, उसको लागि लाइफ आएको हो क्या।
तर होइन है, एकताल सपोर्ट गराऊ।
यहाँ त्यो त
उहाँ हाम्रो बिमाजीको अनुहार मात्र राम्रो है छैन, उहाँको दुधपुती पनि एकदमै राम्रो छन्, मन सफा छ, दुधपुतीभन्दा मन राम्रो छ, धेरै जसो बिरामीलाई सहयोग गर्नुभएको छ।
उति भन्न आएको होइन त हो।
अब यसो गरौँ बिमा, यसो गरौँ, अब तिम्रो पनि बिचरा एक्लै भयो, अब बिहा गरेर ल्याम ल्याम चिकेर बच्चा पनि पाम्ला, चिकेर बसौँला, बिरामीहरू पनि हेरौँला, होइन भावना राम्रो छ के, विचार राम्रो छ के यिनको के। दुधपुती त सबैको छ कि, तर राम्रो पनि छ दुधपुती।
हजुर त कसले बिहा छ हौ, जम्मै बुढी भएको छ, किनभने त त्यो एउटा एउटा बुढीले हुँदैन, हजुरलाई 100वटा बुढी चाहिन्छ। को बस्ला, को बस्ला?
यसो के यसो के यसो के, बिहान बेलुका एक चरण मजाले पसिना आउने गरी चिक्ना दियाउ त, आफै कन्ट्रोलमा आउँछ। जस्तै बिग्रेको मूर्ख पनि एकताल चिक्ना दियो भने लाइनमा आउँछ त। माया माया गरेर पो चिक्न दिने हो त। कहाँ त्यो उता पैसा तिरेर पैसामा बेचे जस्तो गरेर छिटो झार है कुकुर, छिटो झार त, छिटो चिकेर गइहाल त। त्यसो भने मजाले दिन मन बिस्तारो सुरुमा हाताले हाता समात्ने, यसो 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 हाता मार्ने, खुट्टाबाट बिस्तारो चाट्दै चाट्दै ल्याउने, बिस्तारो पेन्टी खोल्ने, बिस्तारो फार्ने, अम्लाले मजाले माडेर पानी झार्ने, अनि पो बिस्तारो दुधको मुन्टा चुसेर हाल्ने हो त। हो त्यसरी द्याउ त, एकताल द्याउ त बिहानै, लु मौका द्याउ त, चिकनले मौका द्याउ त, हामी कसरी लाइनमा आउँछु? आहा, त्यो साइला जस्तो हामी के खोलेर देखाएको छैन, छोलेर देखाएको छैन। हेर त कठै बिचरो यस्तो हुन्छ के, छोरी मान्छेले चिक्न पाएन भने अनुहार फुस्रो हुने, एकदमै अन्यायसै परिवर्तन हुने। हेर त बिचरो पैसाको सत्यानाश, दुध हेर त, दुध यति राम्रो दुध न्यु बिहा गरेर माडेर बस्नु नि, म नि हेर त सम्झेर कठै मन। हजुर
दुध भनेको हजुरलाई मान्न मात्रै बनाएको हुन्छ, अर्थ गर्नु बनाएको हुँदैन।
यसो हो, तिमीहरूको मानसिकता त्यही हो, तिमीहरू त्यही मानसिकताले गर्दा तिमीहरू पाप पाप बन्छौ। ए बाबा, भगवान्ले तिमीलाई दुध दियो नि, त्यो बच्चाले खुवाऊ, अनि त्यति मात्र हो त, छाम्ना मन लागेको छाम्ना दियाऊ। छोरा मान्छे किन पागल छ? छोरा मान्छे विदेशमा चिक्न नपाएर पागल हुन्छ विदेशमा। हेराउ त, एकताल मजाले चिकेर ड्युटी जान पा। ओहो कठै, हेराउ त, लु हेराउ त। हामी कम्ती लाटो छौँ, हामी कम्ती कम्ती बाटो छौँ हामी। त्यो यसो के जातले पाएको लाटोपुती चिक्न
लड्डु यस्तो पाराले त हुँदैन त है संसार।
है।
हजुर त भोलि केही भएर मरिहालेछ भने त ओहो यो छाडा मान्छे मऱ्यो भनेर खुसी हुन्छ है।
आ हुने होस् है, मेरो परिवार खुसी छन्, मेरो माइजू मोडिरेटर छन्, मेरो फुपू मोडिरेटर छन्, बाउले चाहिँ गाली गर्छ है जान्छ त्यो उहाँ दुनियाँले पानी पानी बनाउँछ, नचिक्छेस् पानी बनाउँछस्। अस्ति हेरेछन् तपाईँको लाइभ, तपाईँसँग त गेम खेल्दा त काकाले त झारेछन्, हाताले खेलाएर झारेछन् काकाले, त्यो मोटी ल्याल्या मोटी ल्याल्या, मेरो काकाले के काकाले खेलाएर झारेछन् तपाईँसँग त गेम खेल्दाखेरि।
को हजुरको काका?
ए नेपाल आछन् हौ, नेपाल आछन्, बिहा त गरेका, खोइ त्यो अलिक लाँडा ठुला भएर काकीले छोडेका हौ, ठुला भएर यतिको भए त मिल्छ भन्छ काकाले, यतिको पा त मिल्छ भतिज भन्छ, तर कहाँ दिन्छु त म, मेरो हत्केलाको मान्छे।
होइन होइन होइन, हजुर पनि लाइफमा यस्तै बोल्दै बखरेर जिन्दगी कटाउनु, किनभने कुनै केटीले पनि पताउँदैन, किनभने यो हिसाबमा कुनै केटी पनि आउँदैन।
नपताओस् नपताओस्, अर्काको बुढी ल्याउने हो, चिकेर राख्ने हो, बच्चाको आमा ल्याउने हो। बच्चा
बच्चाको आमा त्यो भौजी अनि बाख्रासित बिहारै हुन्छ, केटी मान्छेले पताउँदैन क्या यस्तो हिसाबले त।
बच्चा पाइसक्यो, सुन सुन, हे मेरो पत्याउँछ हौ। अहिले नि हेर, हाम्रो नेपालमा धेरै पैसा भयो नि, पैसा भयो भने उहाँ कस्ता कस्ता छोरी मिल्छ, वठा पिरियड महिनावारी नभएको बच्चाहरू दिन्छ, पुती भएको बच्चाहरू दिन्छ। हेर त पैसा दिने पाउ हे।
हो त हजुरको हजुरलाई देखेर आयो होइन कि पैसा देखेर आएको? पैसा
अनि त्यो पैसा दिएपछि के त्यो राति चिक्न पाइयो त? आफ्नो बुढी हो पूजा गर्नु चिक्न पाइयो त? मजाले चिक्न पाइयो बुढी, ए चिक्न पाइयो त? तिमीहरूको मानसिकता चाहिँ त्यही हो, यसो बिहा गर्ने, यसो चाहिँ कुचो बढार्ने भाडा, त्यति मात्र होइन। बुढी भनेको यस्तो हो कि श्रीमती भनेको हरेक कुरा थाम्ने, जिम्मेवारी थाम्ने, अब चाहिँ नि चाक थाम्ने, खुट्टा थाम्ने, त्यो श्रीमती त्यतिकै श्रीमती सजिलो छ। हाम्रो पनि त जिम्मेवारी हुन्छ, कहिले काँधा खुट्टा बोक्नुपर्छ, कहिले यहाँनिर चाहिँ भाँडो बोक्नुपर्छ, त हाम्रो त हामी बुझ्छु कि। हेर हौ ल बिमा हेर, तिम्रो झुट नबोला, एउटा मर्दाको छोरी हो।
होइन। यता सुन्नु त लड्डु, हजुर कुनै दिन मैले यस्तो चेन्ज भएको भेटाउँछु कि सिक्यो समय लाग्छ, चेन्ज चाहिँ हुनुहुन्छ जस्तो लाग्छ है।
चेन्ज त हुन्छ नि एकताल। ए लु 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 त लु त मलाई एकताल बिहा लु लु त मलाई सँगै राखेर बिहान बेलुका एकताल मजाले चाहिँ पसिना आउनु चिक्न दियाउ त, कसम चाहिँ हुन्छ हौ, यत्रो किन हुँदैन हौ?
यस्तो पाराले त जिन्दगी जाँदैन जस्तो लाग्छ।
एकताल मजाले चाहिँ कहाँ राखेर चुसाउ चटाउ यताउता ए तेरिका होइन, मान्छे हो कि मान्छे हो कि त हुन्छ के? कस्ता कस्ता बाङ्गो लिङ्ग त सोझो हुन्छ, हेर त। थेरापी गरेर हुन्छ कि तन्काएर हुन्छ कि कति मान्छेको गेडा एउटा ठुलो सानो हुन्छ, बराबरी लेभलमा आउँछ। मान्छे हो कि मान्छे हो, हेर त लु। कठै बिचरो कति चकचक गर्न मन। ओठा भिजाएको हेर त, ओठा हेर त, ओठा हेर त। आहा होइन यसो के हेर बिमा, म यसो हेर्दाखेरि त ए बिमाजी एकछिन तपाईँ उठिदिनुहोस् त। साँच्ची भने त मैले झुट बोलेन, यति मिलेको।
म थिएँ जामा लाएर बसेको छु हो, भर्खर ड्युटीबाट आएको हो। यहाँ यता यता सुन्नु त लड्डु, म हजुर जोडी आएको।
ए त्यो त जामा लाए पनि पुती देखि लाग्दैन।
यता सुन्नु त लड्डु, यता सुन्नु त, यता सुन्नु न, यता सुन्नु त।
हेर हौ, हेर जामा लाए पनि पुती। हे तेरिका हो। भन बाबा, भन बुढी, भन न।
हाम्रो त्यो जानकी ब्रेस्ट क्यान्सर पीडित सिस्टर हुनुहुन्छ नि, उहाँको 4 स्टारमा पुगे पनि उहाँको क्यान्सर ब्रेस्टमा छ हो, देब्रे ब्रेस्टमा।
अच्छा अच्छा, हजुर हजुर
अनि उहाँको भित्र चाहिँ जम्मै निको भयो क्या, उसको फोक्सोमा कलेजोमा जम्मै ड्यामेज भइसकेको थियो।
हजुर।
त्यो
एकछिन बसेर कुरा गरौँ है, जाऊ। निकै गफ निकै लामो होला जस्तो लाग्यो। अब यहाँ के के रन्किने हो।
यता यता सुन्नु, यता सुन्नु, यता सुन्नु। त्यही छाडा मात्र बोल्ने होइन क्या, कहिले काहीँ राम्रो भाषा बोल्दा नि केही पनि हुँदैन।
सुनिरहेको छु, सुनिरहेको छु। तर यसो हुन्छ कि यो लाखे लाखे एकछिन यता यता झारिसकेर बोलेको भए हुन्थ्यो, बेथा अलिक शान्त हुन्थ्यो।
यता यता सुन्नु न, यता सुन्नु,
अब एकातिर रन्किरहेको छ, सन्किरहेको छ, अर्कोतिर फेरि।
यता यता सुन्नु न, यता सुन्नु।
सुनिरहेको छु, कान ठाडै छ मेरो।
अनि उसको अहिले चाहिँ त्यो भित्र सन्चो भइसक्यो अरे, 30वटा किमोहरू लगाइसकेको छ, रिपोर्ट आएको छ।
अँ अँ
अनि ब्रेस्टमा त्यो जुन भन्ने मेन क्यान्सर, त्यो बच्चाको दुध दुध चुसाउँदाखेरि लागेको क्यान्सर चाहिँ उसले त्यो चाहिँ काटेर फाल्न खोजेको छ।
अँ
अनि त्यसको लागि म लड्डुसँग जोडेको, लड्डु पनि एकदम सपोर्टिङ, सहयोगी, हेल्पिङ साथी हुनुहुन्छ, त्यो हुनाले जोडेको।
आहा अँ
उहाँको त देख्नलाई त हो त हौ, कसले लिएर आयो?
लाखे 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 लाखे। नमस्कार नमस्कार डाक्टर लाडो। हामी चाहिँ महिलाहरूको विशेष गरी पाठेघर सम्बन्धी, योनि सम्बन्धी उपचार गर्छौँ। ए भागे भागे बिचरी त्यो बच्चाहरू कोट्याएर आएको होला, कोट्याएर आएको होला।
ल
यसो के बिहानी बिचरी बहिनीहरू आजभोलि कति पुत्ती खेलाएर पुत्ती औँला होइन, औँलाले पुत्ती खेलाएर
हजुर हजुर पनि नेपालकै दाजुभाइ हो, किन यस्तो साह्रो यसरी छाडा बोल्नुहुन्छ क्या? छाडा बोलेर के पाइन्छ है जिन्दगीमा?
होइन, परिचय दिनु पऱ्यो नि त, परिचय दिन पऱ्यो, परिचय दिनु पऱ्यो नि त। तपाईँले नमस्कार म बिमा भन्नुहुन्छ, नमस्कार डाक्टर लाडो त भन्नु त पऱ्यो नि त। संस्कार, संस्कार हो नि त, संस्कार।
अनि यति राम्रो मान्छे, यस्तो राम्रो बेहोरा भएको मान्छे, यस्तो राम्रो सपोर्टिङ मान्छे, यो हिसाबले बोल्ने होइन त हो है लड्डु। चेन्ज हुनु के, चेन्ज हुनु प्लिज, चेन्ज हुनु त।
बिचरो के होला जस्तो। लु त लु, म चेन्ज हुन्छु लु। हेर अहिले भर्खर बिमाको बुढा राख्छु ल। तर मैले भनेको डिमान्ड पनि हुनुपर्छ। मेरो डिमान्ड भनेको मलाई राति 4 ठ्याक चाहिन्छ, बिहान 1 ठ्याक, जब 5 ठ्याक भयो। दिन्छौ? दिन्छौ? लु भनौँ अहिले।
होइन, बुढी एउटा बुढी बिहा हेर्नु, दिनमा 10 ठ्याक गरे पनि गर्नु क्या, एउटा बुढी बिहा हेर्नु क्या, सुध्रिनु भने।
मलाई अरू चाहिन्छ, मरू अरू चाहिँदैन, तिमीले चाहिन्छ ठुला दुध भएको, मजाले कोसा भएको, टिसी सानो भएको। हेर आऊ त लु। बिहानै नौ बिमा कल्पना गर न, कल्पना गर, बिहानै उठ्ने बित्तिकै घरि माथि चढ्ने, घरि तल झर्ने, अनि कहिले कोही यता रन्किने भनेर सबै जान्दा छ कि होइन?
के गर्ने होला यो मान्छेलाई त
हेर हेर हेर, तिमीले सबै जान्दा छौ। तिमीले मैले हरेक पोजिसन थाहा छ मैले, कसरी कोट्याएको होला, कसरी गरेको भए अहिलेसम्म त्यसरी भिसी गरेर दिएको थिइनँ। त्यो कसरी खेलाइदिएको तिमीले? अस्मी welcome.
है।
लु हेर आऊ त, तिमीले त पेन्टी खोल्दाखेरि झारिसकेको थियो मेरो। लु हेर आऊ त, पुत्ती कति राम्रो छ पुत्ती।
ए गुइठे, यसरी नबोल्नु त प्लिज, यसरी नबोल्नु त।
आऊ आऊ बाबा आऊ।
होइन कि सुहाउँदैन क्या, सुहाउँदैन क्या, यसरी बोल्न सुहाउँदैन भने।
होइन उसले पनि
हेर्नु त, यसरी मान्छे देखाएर शेष परेको, दुःख सुख बुझेको मान्छे यसरी बोल्ने होइन त।
ए ए होइन न, सुन लाखे लाखे, सुन सुन,
ए यसरी बोल्ने होइन त, थैत तरिका।
ए यहाँ मेरो कुरा सुन।
सुध्रिनु क्या, सुध्रिनु भने।
भनेपछि सुहाउनु पर्ने,
हजुरलाई म 10 औँला जोडेर बिन्ती गर्छु, सुध्रिनु प्लिज।
भनेपछि त्यो मेकअप गरेर कोट लाएर ओहो आज मलाई कस्तो चिक्न मन लाग्यो भन्नुपर्ने कि दह्रो सुरो ल्याएर चिक्न मन लाग्यो भन्नुपर्ने? लाडो भनेको उठ्ने जात हो। हेराउ यो कुन बेला उठ्छ कुन बेला यसो थाहा हुन्न। हेराउ अब यति राम्री मुस्ताङका छेउमा दुध लिएर आएको छौ, हेराउ त। अब दुध देखेपछि हामीले चिक्न मन लाउँछ एकछिन। हेराउ त दुध, हेराउ त जवानी, हेराउ त। आहा ए बिमा हौ, आहा
है थेरिका।
हेर त। यसो के तिमीले अघि मैले के भन्यौ? ल हेर, अर्को बिहा गर भन्यौ, मैले अरू चाहिन्न। तिमीले अनेक थोक जानेका छौ, चिक्न पनि जानेका छौ, यसो मन भुलाउन पनि जानेका छौ, सबै थोक जानेकी छौ, सबै थोक जानेकी छौ। हेर त अब तिमी अर्कै चाहिन्छ भन्छौ। 안녕하세요.
안녕하세요.
아, 네, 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 네.
어디서 오셨어요?
아, नेपाल 사람이에요. 아, 네, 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 네.
네팔이라? 아우,
네, नेपाल 사람도 보고 싶어요.
ल गर्लफ्रेन्ड भेटिहाल्यो त त्यहाँ।
네팔.
네.
ल ल त्यही भेटाउनु है त।
아, नेपाल, नेपाल, एभरेस्ट, एभरेस्ट, एभरेस्ट.
हेर्नु त कति राम्रो।
아, बिचरा बोल्यो।
우리 아들 만나 가요, 거기.
네, 네, 네. 아, 틱톡 라이브, 라이브.
라이브?
사람들이 보고 있어요.
우리 좀 찍어요.
아, 네, 네, 네.
우리 한 찍어봐. 하나 찍어서 가요, 가.
안티가요 비디오만 비디오 라이브, 라이브.
아, 여기 찍히다, 찍히다.
아, 네, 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 네. 아, 라이브, 라이브. 아.
पिटो पिटो, ए सिस्टर पिटो।
와이프하고 이야기하고 있어요. 네, 네, 네. 아, 와이프, 와이프.
아, 보자, 보자, 와이프가.
दुध पनि ठुलो छ, अर्को पनि राम्रो छ।
이쁘다. 예쁘다.
예쁘다.
예뻐요.
Pretty, pretty.
प्रीति.
예쁘다.
예뻐, 예뻐요, 예뻐요.
예쁘다.
어머, 어머.
네네네.
नमस्ते नमस्ते
이렇게, 이렇게, 안녕하세요.
신랑도 예쁘다.
이렇게, 이렇게.
신랑 몇 살이라?
인사 이렇게 하는 게 돼.
몇 살?
지금 35.
नमस्ते नमस्ते नमस्ते।
5.
네네네. 35.
신랑은?
네네네.
당신은?
32.
아, 연상했잖아. 아,
हेर दुध हेराउ त, दुध हेराउ त। अब यी बोजूहरू पो यस्तो पुती कति राम्रो छ, यी बोजूहरू कति राम्रो छ पुती।
예쁘다. 예뻐요. 소리가.
हेराउ त लु, हेराउ त, मान्छे पो बुढी हो त, पुती कति राम्रो छ, हेराउ त।
ए बादल लाग्यो क्या बज्यूलाई हेर्न त झन्।
예뻐요, 예뻐요.
예쁘다. 예쁘다.
यो छेउको चाहिँ साह्रै चुवाको छ, यो सेतो लाउने साह्रै चुवाको छ, पुती त राम्रो होला। ब्युटिफुल, ब्युटिफुल, ब्युटिफुल।
애기는 몇이라? 애기, 아이.
네.
애기는 몇이야? 아이 몇이냐고.
아이가? 두 명.
두 명.
네, 두 명.
아,
बच्चा कति छ भने दुईटा बच्चा छ भनेको छ है बुढी। चिकेर पाम्ला, ल्याम किलम चिकेर पाम्ला, दुईटा भनेको छु बच्चा। ल 안녕히 가세요. 네, 네, 네. आ, यी बोजन पुत्तीका भारी, पुत्तीका भारी चिकेर बाजेसँग चिकेर बस्नु, ल्याम ल्याम चिकेर बस्नु नि हौ बिहान बिहानै। ल ल जाऊ जाऊ तिमीहरू जाऊ। तर पुती त राम्रो हुन्छ है बोजूहरूका, कति राम्रो पुती हुन्छ नि।
होइन कतिले
हाँ के अरे कान्छी?
होइन कतिले भिडियो उठाएर राखिदिन्छ यो नचाहिने टपिक बोलेर तै बज्यूहरूले बुझे अब।
बुढी भए पुती राम्रो हुन्छ कि यिनीहरूको पुती हे तेरिका होइन कि यिनीहरूको अब सानैबाट पुतीमा नि त्यो मलम लाउँछ के, भ्याक्सिनहरू दल्छन्। अब हामीहरू नेपालीहरू अँध्यारोमा चिक्छौँ, अँध्यारोमा सुत्छौँ, यिनीहरू त नि यी समुद्रमा आएर, यी समुद्र नुहाएर समुद्रमा पुती सुकाएर जान्छ।
अनि भ्यास भ्यास
हेर त समुद्रमा, हेर त।
भ्यासलिन त कसैले पनि दल्दैन, क्रिम दल्छन्।
ए दल्छ हौ, दल्छ हौ, पुतीमा दल्छ, हेरेको छु मैले, दल्छ के।
क्रिम त त्यो भ्याक्सिन दल्ने त च्याप च्याप्तै हुन्छ हौ, सुपर ग्लु लगाएको जस्तो के काम। अब ऊ लाउनु पर्छ के भन्छ, नर्मल क्रिम लाउनु पर्छ।
ए यिनीहरूले नि, यिनीहरूले चिक्दाखेरि बाहिर झार्छ के, टिसीमा दलेर ती दल्छ कि भुत्लामा दल्छ। पुती कति सेतो भाइ, कति सेतो पुती।
तेरिका। होइन
हेर त, तिम्रो नि अलिक कालो छ है, तिम्रो नि कालो छ, मैले हेरेको छु, तर राम्रो छ हौ, दुलो राम्रो छ के, च्याट्ट टिसी मिलेको।
के बोल्यो होला भाइ? होइन कहाँ किन हजुरको दिदी बहिनीले अनि हजुरको श्रीमतीले अनि हजुरको आफ्नोले मान्छेले हेर्छ यो लाइभ हेर्नुहुन्छ हेर्नु न।
हे देह म हेर हौ, भन भन, हेर्छ हेर्छ, मजाले हेर्छन् मेरो साथीभाइले सबैले हेरेर झार्छन् खेलाएर। अहिले कतिले झारिसके, यहाँ 2200 जना मान्छे छ, कतिले झारिसके, झार्न पाउँछ, कम्ती लाडो पोल्छ त।
अनि किन बौलाएको भन्दैनन्।
बौलाको भन्दैन यसले, केटो बाठो छ, धर्म गर्छ केटोले, अर्काले मागिदिन्छ भन्छ नि। म त उहाँ त त्यो त हाम्रो तिम्रो मैले गरेको पुरानो भिडियो छ, हेरेर झारिहाल्छु नि। तर पुती साह्रै राम्रो हो, जसले जेसुकै भन्नुहोस् हेर हो, पुती चाहिँ राम्रो है।
होइन पानी भएको जस्तो मान्छे त। होइन ए लड्डु हजुर सुध्रिनु त लड्डु प्लिज, यस्तो पाराले त भएन क्या, थैत तेरिका।
म हेर बिमा, म झुट बोल्दिनँ है, मैले भने त हो, मलाई राति 4 चोटि बिहान एकचोटि चिक्न द्याउ त।
अनि यस्तो यस्तो गरेर भेष बनाएर बसेर के काम भन्नु त? यो कामै नलाउने जम्मै त्यो ल्याङ सुन्न आउने भेष मात्रै हुन्छ त।
म गिफ्टको लागि पनि आएको होइन, भ्युजको लागि पनि आएको होइन। हामीले साह्रो चिक्न मन लाग्छ भने यति बोलेपछि चिके जस्तो हुँदो रहेछ के, साँच्चै चिके।
अनि उता गएर बुढी बिहारे गर्नु नि त, अनि यहाँ भन्न आउनुपर्छ लाइफमा।
गर्दैन हौ, रुचेको भात पो खान्छ त, नरुचेको घाँस खानु करले खान्छ। अब बिहा गर्नु यति राम्रो दुध भएको भए पो बिहा गर्नु त, यति राम्रो पुती भए पो बिहा गर्नु त हौ।
अनि लाइफमा कराएर बसेर हजुर भेटाउनुहुन्छ त।
अब कराए पनि चिके जस्तो हुँदो रहेछ के त, अब आफ्नो आफ्नो व्यथा समस्या हो, समाधान हुँदो रहेछ त। मलाई चिके जस्तो भइरहेछ त, हेराउ त लु, हेराउ त। अब बिहानै यस्तो कि बिमा, यस्तो के बिमा, ए ल ल म्याडमजी नमस्कार, म सम्बोधन गरेर भन्छु, व्यथा राख्छु। नमस्कार महाशय, हामी पुरुषहरूको लिङ्ग के हुन्छ भनेदेखि राति ड्युटीबाट आएपछि नुहाएर भात खाएपछि एक चरण उठ्छ हो, त्यो बेलामा पनि यौन सम्पर्क अथवा चिक्न मन लाउँछ। म सबैबाट बोल्दैछु है। अनि बिहानी पख, जब बिहानी पख भालेको डाक भन्दा, भाले बाँच्नुभन्दा अगाडि अथवा भालेले कुखुरी कहाँ गर्नुभन्दा अगाडि लाँडो उठ्छ। यो किन उठेको भनेदेखि परापूर्वकालमा घडी थिएन, हलो जोत्न पर्थ्यो।
किन उठेको भन्दा मुत्न चापेर मर्नै खोज्छ नि, त्यही भएर उठ्यो।
होइन, हामीहरूको जति मुताउँदा लाँडो उठ्दैन, बरु घोप्टै हुन्छ, पिसाब थैली पोल्छ त्यति हो। तर चिक्न मन लाग्दा लाँडो उठ्छ। हेर हौ, त्यो पिसाब आएर लाँडो उठ्दैन, हामीहरूको पिसाब आउँदाखेरि लाँडो ठाडो भएर पिसाब आउँदैन, यतिको भएर पिसाब आउँछ। लु हेर त, लाँडो भएको हामी, तिमीहरू चाहिँ अर्काले गरेर बोल्छौ, व्यथा त हामीले पो भोगिरहेको छौँ त। हेर त,